नमस्कार साथीहरू, तपाईहरुलाई शब्दकोश एकेडेमी च्यानलमा स्वागत छ। यदि हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर नवीनतम जानकारीहरू प्राप्त गर्नुहोस्। र आज हामी 2074 साल माघ 24 गते गोरखापत्रको ज्ञानसागर पृष्ठमा प्रकाशित विषयगत प्रश्नोत्तरहरूको बारेमा चर्चा गर्नेछौँ। प्रश्न नम्बर 1 रहेको छ, प्रतिलिपि अधिकार भनेको के हो? लेख्नुहोस्। मानव हितका लागि मौलिक एवं बौद्धिक रूपले सिर्जना गरिएका रचना, प्रस्तुति एवं प्रसारणमा स्रष्टालाई कानूनद्वारा प्रदान गरिने एकलौटी अधिकारलाई प्रतिलिपि अधिकार भनिन्छ। यसमा स्रष्टाको सिर्जनामा प्रतिलिपि अधिकार संरक्षण हुन्छ। स्रष्टा तथा साधकको असीमित कल्पना, गहन सोचाइ र निरन्तर बौद्धिक प्रयासबाट मात्र सिर्जनाको उत्पत्ति हुने हुँदा स्रष्टाको सिर्जना माथिको आर्थिक र नैतिक अधिकारको सुनिश्चितता प्रदान गर्न यसले मद्दत गर्दछ। बौद्धिक सम्पत्तिका दुई हाँगामध्ये एउटा प्रतिलिपि अधिकार हो र अर्को औद्योगिक सम्पत्ति अधिकार हो। औद्योगिक सम्पत्ति अधिकार अन्तर्गत आविष्कारमूलक कामका लागि पेटेन्ट अधिकार, वस्तुको मौलिक डिजाइनको संरक्षणका लागि डिजाइन अधिकार र वस्तु तथा सेवालाई अरूको भन्दा फरक देखाउन र चिनाउन उत्पादकले प्रयोग गर्ने चिन्हको संरक्षणका लागि ट्रेडमार्क अधिकार पर्दछन्। प्रतिलिपि अधिकार स्वतः प्राप्त हुन्छ, दर्ता गर्नु पर्दैन, तर प्रमाण पुर्याउन सजिलोका लागि स्वैच्छिक रूपमा दर्ता गराउन सकिने व्यवस्था छ। प्रतिलिपि अधिकार संकेत गर्न यस किसिमको चिन्हको प्रयोग गर्ने चलन पनि छ। नेपालले स्रष्टाको सिर्जनाको संरक्षण गर्न प्रतिलिपि अधिकार संरक्षण सम्बन्धी कानुनको प्रमुख आधारका रूपमा रहेको सन् 1986 को बन महासन्धि अनुमोदन गरेको छ। विश्व बौद्धिक सम्पत्ति संगठन एवं विश्व व्यापार संगठनको सदस्य भएको प्रतिलिपि अधिकार ऐन 2059 र प्रतिलिपि अधिकार नियमावली 2061 तर्जुमा गरी लागू गरिएको छ। नेपाल प्रतिलिपि अधिकार रजिस्ट्रारको कार्यालय स्थापना गरिएको छ र पनि नेपालमा प्रतिलिपि अधिकारको सचेतना एवं संरक्षण व्यवस्थित हुन सकेको पाइँदैन। प्रश्न नम्बर 2 रहेको छ, नेपाली जनजीवनमा भौगोलिक वातावरणको प्रभावका सम्बन्धमा संक्षिप्त चर्चा गर्नुहोस्। हिमाल, पहाड र तराईमा विभक्त नेपालको भौगोलिक वातावरण फरक फरक छ। यसले नेपाली जनजीवनमा सकारात्मक र नकारात्मक दुवै प्रभाव पारेको पाइन्छ। हिमाली क्षेत्र विकट, ठण्डा र सुक्खा छ। खेतीपाती कम हुन्छ, तर बहुमूल्य जडीबुटीको प्रचुरता छ। भौगोलिक जटिलताले विकास कार्यमा समस्या छ। पहाड क्षेत्रमा खेतीपाती र फलफुलको लागि अनुकूल वातावरण छ। हिमालभन्दा पहाड केही बढी सहज र समृद्ध छ। तराई क्षेत्र समथर र उर्वभूमि हो। कृषिका लागि अनुकूल वातावरण हुनाले उत्पादन उच्च छ। बसोबास र विकासका हिसाबले तराई बढी सहज र सहज छ। केही क्षेत्रमा बर्खामा डुबान र हिउँदमा शीतलहरको जोखिम भए पनि तराईमा अनुकूल वातावरण भएकाले जनघनत्व बढी छ। हिमाल र पहाडबाट तराईमा बसाई सराई गर्ने प्रवृत्ति पनि बढी नै छ। प्रश्न नम्बर 3, नेपालको सन्दर्भमा सामाजिक विकृतिको निराकरणका लागि प्रमुख उपायबारे लेख्नुहोस्। सामाजिक विकृति समाज विकासका अवरोध हुन्, सामाजिक रोग हुन्। नेपालमा खास गरी छुवाछुत, दाइजो, लागु पदार्थ, दुर्व्यसन, बालश्रम, शोषण, चेलीबेटी बेचबिखन, भ्रष्टाचार, अन्धविश्वास, देउकी, झुमा, कमैया, छाउपडी जस्ता सामाजिक विकृति देखिएको पाइन्छ। नेपालमा यस्ता विकृति मूलत गरिबी र अशिक्षाका कारण भएको पाइन्छ। यसका लागि रोजगारीको सिर्जना तथा शिक्षा र जनचेतनाको विस्तार गरी यिनको निराकरण गर्नुपर्दछ।
यसका अरू उपाय निम्न छन्। लैङ्गिक विभेद एवं असमानता कम गर्ने, महिलामाथि हुने हिंसा घरदेखि नै अन्त गर्ने, दुर्गम सुगम सबै स्थानमा महिला शिक्षा तथा प्रौढ शिक्षामा जोड दिने, संविधान, ऐन, नियम कानुनले महिलालाई दिएका हक अधिकार जानकारी गराउने र तिनको पालना गर्ने गराउने, हिंसा पीडित महिलाको उद्धार र पुनर्स्थापनाका लागि पर्याप्त स्रोत साधनको व्यवस्था गर्ने, दाइजो छुवाछुत जस्ता विकृति हटाउन सामाजिक अभियान सञ्चालन गर्ने, गरिबोन्मुख आर्थिक सामाजिक विकासका कार्यक्रम सञ्चालन गर्ने र समाज सुधारका क्षेत्रमा कार्यरत राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्थाबीच समन्वय कायम गर्ने, कानुन विपरीत कार्य गर्नेलाई कडा कारबाही गर्ने। प्रश्न नम्बर 4, नेपालमा स्वदेशभित्रै रोजगारीको अवसर सिर्जना गरी युवाको विदेश पलायन रोक्न के गर्नुपर्ला, उल्लेख गर्नुहोस्। युवा तथा युवा देश विकासका मुख्य पात्र र हिस्सेदार दुवै हुन्। युवा सुनिश्चित भविष्य चाहन्छन्। जीवन उपयोगी शिक्षा, रोजगारीको सुनिश्चितता, भरपर्दो स्वास्थ्य सेवा, उद्यमका लागि पुँजी, स्थायित्व, खेलकुद, मनोरञ्जन र हरेक क्षेत्रमा सिस्टमले काम गर्ने परिपाटी बसाल्न सकेमा युवाको विदेश पलायन रोक्न सकिन्छ। यसका लागि निम्न उपाय अवलम्बन गर्नुपर्ने देखिन्छ। राजनैतिक एवं नीतिगत स्थायित्व, सुशासन, भ्रष्टाचार निवारणमा जोड दिई मुलुकमा लगानी बढाउने, उद्योग कल कारखाना विकास विस्तार गरेर पर्याप्त रोजगारीको अवसर सिर्जना गर्ने, उच्च तहमा निशुल्क शिक्षाको व्यवस्था गर्ने, शैक्षिक संस्थाको गुणस्तरमा सुधार गर्ने, प्राविधिक शिक्षामा जोड दिई कृषि, पर्यटन, जलविद्युत, सडक, सिँचाइ लगायतका भौतिक विकासका पूर्वाधार निर्माणमा युवा जनशक्ति परिचालन गर्ने, सार्वजनिक जीवनका सबै क्षेत्र सडकदेखि सदनसम्म सबैमा निष्पक्ष रूपमा स्वचालित काम हुने प्रणालीको विकास गर्ने, राजनीतिक, प्रशासन, उद्योग, व्यापार लगायतका सबै क्षेत्रमा युवा जनशक्तिलाई सहज प्रवेशको वातावरण तयार गर्ने, बैंक तथा वित्तीय संस्थाबाट युवालाई उद्यमका लागि सहज रूपमा पुँजी उपलब्ध गराउने व्यवस्था गर्ने। प्रश्न नम्बर 5, वातावरण व्यवस्थापनका लागि सरकारी, निजी क्षेत्र र सामुदायिक सङ्गठनको भूमिका उल्लेख गर्नुहोस्। प्राकृतिक स्रोत साधनमा नकारात्मक प्रभाव नपारी सन्तुलन कायम गर्ने कार्य वातावरण व्यवस्थापन हो। यस कार्यमा सरकारी क्षेत्र, निजी क्षेत्र र सामुदायिक सङ्गठनको ठूलो भूमिका हुन्छ, जसलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। सरकारी क्षेत्रको भूमिका: वनजङ्गल, जलाधार, पानी पोखरीको संरक्षण गर्ने, जलवायु परिवर्तनको असर न्यूनीकरण गर्न हरित विकासको अवधारणा अवलम्बन गर्ने, विकास निर्माणमा वातावरणीय प्रभाव मूल्याङ्कन अनिवार्य गर्ने, वायु प्रदूषण, जल प्रदूषण, ध्वनि प्रदूषण, भू प्रदूषण, खाद्य प्रदूषण, औद्योगिक प्रदूषण रोक्न गुणस्तर तथा मापदण्ड तय गर्ने। निजी क्षेत्रको भूमिका सरकारले लागू गरेका नीति कानुन तथा मापदण्ड पालना गर्ने, उद्योग कल कारखानाबाट निस्कने फोहोरको उचित व्यवस्था गर्ने, वातावरण मैत्री सार्वजनिक निर्माण कार्य गर्ने, सामाजिक उत्तरदायित्व वहन गर्ने, सामुदायिक सङ्गठनको भूमिका, प्राङ्गारिक मलको प्रयोगमा जोड दिने, गाउँघरमा शौचालय र सरसफाई सम्बन्धी जनचेतना अभिवृद्धि गर्ने, वन विनाश हुनबाट रोक्ने, फोहोर मैलाको उचित व्यवस्थापन गर्न सहयोग गर्ने। प्रश्न नम्बर 6, मद्यपान भनेको के हो? यसबाट समाजमा पर्ने असरबारे उल्लेख गर्नुहोस्। जाँड, रक्सी, वाइन, बियर, व्हिस्की जस्ता मदिराको सेवन गर्ने कार्यलाई मद्यपान भनिन्छ। यो अल्कोहलयुक्त तरल पदार्थको सेवन हो। मदिरा स्वास्थ्यका लागि हानिकारक भए पनि मानिसले यसलाई धर्मको नाममा, भोजको बहानामा र साथीको जमघटमा प्रयोग गर्ने गरेको पाइन्छ। मद्यपानबाट समाजमा पर्ने असर: मदिराको सेवनले स्वास्थ्यमा नकारात्मक प्रभाव पार्दछ।
मदिराले मानिसको कलेजो सुनिने, उच्च रक्तचाप हुने, मस्तिष्कघात हुने, शरीरका अङ्गमा क्यान्सर हुने जस्ता प्रमुख स्वास्थ्य समस्या ल्याउने गर्दछ। मदिराको लतले व्यक्ति दुर्व्यसनी बन्छ। दैनिक मदिरा सेवन गर्न पैसाको अभावमा मानिस अपराधमा संलग्न हुन्छ। सामाजिक अपराध, चोरी, डकैती, व्यक्ति हत्या, घरेलु हिंसा जस्ता घटना बढाउन मदिराले सहयोग गर्दछ। घर परिवारमा झगडा बढाउँदछ। समाजको एक व्यक्ति र अर्को व्यक्तिबीच दुश्मनी गराउँदछ। मदिराले व्यक्ति र समाज सबैलाई हानि गर्दछ। नेपालको जनसङ्ख्याको वार्षिक वृद्धि दर हालैका वर्षमा क्रमशः घट्दै जानुको कारण विश्लेषण गर्दै यसबाट मुलुकको आर्थिक सामाजिक क्षेत्रमा परेका सकारात्मक र नकारात्मक असरका बारेमा विवेचना गर्नुहोस्। नेपालमा विक्रम सम्वत 1968 सालदेखि जनसङ्ख्याको गणना गर्ने कार्य सुरु भएको हो। प्रत्येक 10 वर्षमा गरिने जनगणनामा जनसङ्ख्या वृद्धि दर सुरुका अवधिमा ऋणात्मक देखियो। त्यसपछि बढ्दै गएको जनसङ्ख्या विक्रम सम्वत 2028 सालदेखि विक्रम सम्वत 2058 सालसम्म 2% को वरिपरि रहेर विक्रम सम्वत 2068 सालमा 1.35% तल घट्यो। विक्रम सम्वत 2068 सालदेखि पनि जनसङ्ख्या वृद्धि दर वार्षिक रूपमा घट्दै गइरहेको पाइन्छ। नेपालमा दैनिक करिब 1500 युवा जनशक्ति वैदेशिक रोजगारीमा विदेश गएर हाल करिब 35 लाख व्यक्ति विदेश बस्दछन्। प्रजनन क्षमता भएका युवा युवती रोजगारीमा यसरी विदेश बस्दा स्वदेशमा जनसङ्ख्या वृद्धि दर घट्ने नै भयो। नेपालमा जनसङ्ख्याको वार्षिक वृद्धि दर हालैका वर्षका क्रममा वर्षमा क्रमशः घट्दै जानुको मुख्य कारण यही नै हो। यसका अरू कारण निम्न छन्। ढिलो उमेरमा विवाह गर्ने प्रवृत्ति बढ्दै जानु, परिवार नियोजनका अस्थायी तथा स्थायी साधन सर्वसुलभ उपलब्ध हुनु, सुरक्षित गर्भपतन सेवा देशभरि सहज उपलब्ध हुनु, प्रजनन हकमा महिलाको अधिकार स्थापित हुनु, छोरा वा छोरी दुवै बराबरी भन्ने मान्यता विकसित हुनु, दुई मात्र सन्तानको अवधारणा प्रचलनमा आउनु। मुलुकको आर्थिक सामाजिक क्षेत्रमा परेका असरहरू यस प्रकार छन्। नेपाल भौगोलिक र अर्थतन्त्रको दृष्टिले केही सानो भए पनि सामाजिक एवं सांस्कृतिक हिसाबले धेरै धनी देश हो। सानो भूगोल, थोरै जनसङ्ख्या, देशको विकास राम्रै हुन्छ। जनसङ्ख्या घट्दै गएमा रोजगारी, सामाजिक सुरक्षा लगायतका सेवा सुविधा उपलब्ध गराउन सरकारलाई सजिलो हुन्छ। गाउँ र सहर दुवै व्यवस्थित हुन्छन्। वातावरण प्रदूषण कम हुन्छ, सामाजिक विकृति कम हुन्छ। यी सकारात्मक असर हुन्। जनसङ्ख्या वृद्धि दर मानव जन्मने क्रमको वृद्धि दर हो। मुलुकमा मानव जीवनको जन्म कम हुँदा देशमा उपलब्ध स्रोत साधनको कुशल परिचालन नहुन सक्छ। दक्ष जनशक्तिको कमी हुन जाँदा मुलुकको आर्थिक सामाजिक विकासमा गतिशीलता कमी हुन जान्छ। स्वदेशमा दक्ष जनशक्तिको अभाव भई विदेशबाट आयात गर्नुपर्ने भई स्वदेशी पैसा विदेश जान सक्छ। जनसङ्ख्या वृद्धि दर कम हुने भएका व्यक्ति वृद्ध वृद्धा हुने, मुलुक वृद्धाश्रममा परिणत हुन सक्छ। यी जनसङ्ख्या वृद्धि दर घट्नुका नकारात्मक असर हुन्। साथीहरू, आजको भिडियो तपाईलाई मन पर्यो भने लाइक र कमेन्ट अवश्य गर्नुहोला। धन्यवाद।